सम्झिनु भयो त्यस्तो फिल्ममा?
फिल्ममा त अब यस्तो हुन्छ भनेर नि सम्झेको के।
मलाई त एकदम दामी बवाल होइन, सोचे भन्दा राम्रो लाग्यो हामी तिन भाइ होइन।
छोरीको यसमा छुच्ची बुहारीको रोल छ, तर एक्टिङ चाहिँ एकदम बवाल छ उसको। उसको चाहिँ म एक्टिङको पहिलेदेखि नै छोरी भए पनि फ्यानै हो।
जय दाई, सोभित दाई यस्तो कहिले भयो भएन?
होइन, हाम्रो अंशबन्डामा न पहिला भएको थियो न अहिले भएको छ न पछि पनि हुन्छ।
तर सोभित दाईको हरेक प्रोजेक्टमा तपाईँहरू सपोर्ट गर्न जानुहुन्थ्यो, त्यसले गर्दा पनि मान्छेलाई कुरा उठाउने ठाउँ कतै केही भएको छ कि?
होइन, सोभित दाई त अस्ट्रेलियामा हुनुहुन्छ होइन, उहाँ भएको भए उहाँ अवश्य आउनुहुन्थ्यो, किनभने राजु पाण्डे हुन्छ भनेर भनेको थिएँ। अनि अप्सनमा मैले सुदन गुरुङ पनि भनेको थिएँ। फेरि सुदन गुरुङ पनि मान्छे कडा लाग्छ क्या मलाई, अनि गृहमन्त्री त अलिक कडा हुनु पऱ्यो नि त, अलिक तुरुन्तै डिसिजन लिन सक्ने मान्छे होइन। अनि सुरुमा ओ हाम्रो माग के रे दिइहाल्नु भयो क्या, पहिलो माग के रे भनिदिनु भयो क्या, मलाई पहिलो मागै थाहा रहन्छ क्या होइन। यो 1 2 3 भन्दा नि सम्पूर्ण भ्रष्टाचारीलाई थुन्ने हो क्या, हाम्रो नेपालको जेलले पुग्दैन त्यो थाहा छ। बालेनजीलाई हामीले सुझाव दिनै पर्दैन क्या, उहाँले गर्नु नै हुन्छ। उहाँ नगरपालिकाको मेयर हुँदा पनि होइन, त्यत्रो पार्टीहरू दुश्मन हुँदा काममा बाधा व्यवधान हाल्दा पनि होइन, उहाँले आफ्नै तालले गरिरहनु भएको थियो क्या। अहिले त पहिल्यै त्यही बेलामा सल्युट हानेको क्या रवि लामिछानेलाई, यो के अरे उहाँ वाल्मीकि बनिसक्नुभयो। वाल्मीकि बनाएको रे रत्नाकर डाकु वाल्मीकि भने जस्तो, फेरि रवि लामिछानेलाई डाकु भनेको चाहिँ होइन, भने मतलब वाल्मीकि सन्त भइसक्नुभयो क्या। रवि लामिछाने अहिले होइन गृहमन्त्रीको पदभन्दा धेरै माथि पुगिसक्नुभयो क्या, धेरै माथि।
बालेनजी र हर्क साम्पाङको माया प्रीति कस्तो होला त अब?
खै डेभलप पर्दै हुन्थ्यो भन्ने लागेको थियो है, खै पर्छ होला अब 5 वर्षसँगै बस्दाखेरि पर्ला नि त अब।
www.majjakotv.com रमाइलो छ।
मुभी पुरानो भाइब्स जुन हाम्रो हामी तिन भाइ थियो त्यस्तै छ होइन, त्यो राम्रो छ। अलिकति अब अहिलेको परिवेश, दाजुभाइको भागभन्डाहरू त्यसलाई समेटेर बनाएको छ। मुभी कन्सेप्टमा राम्रो छ, सायद बुम हान्छ।
एकदमै राम्रो छ कथावस्तु। तपाईँलाई यो जुन हाम्रो अंशबन्डाकोदेखि लिएर दाजुभाइको होइन, दाजुभाइ बुहारी जेठानी देवरानीहरूको जुन छ नि, त्यसलाई एकदमै टच गरेर बनाएछ कथा चाहिँ है। कथा एकदम राम्रो लागेको छ, एकछिन पनि बाहिर निक्लिउँ जस्तो लाग्दैन।
तपाईँहरू कति भाइ हो तपाईँहरू?
हजुर, म दुई भाइ, यो चाहिँ तिन भाइ हो।
कति भाइ तपाईँहरू?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रै लाग्यो।
अलिक आँसु पनि झऱ्यो क्या फिल्मले?
आँसु त झरिहाल्यो नि।
के सम्झिनु भयो त्यस्तो फिल्ममा?
फिल्ममा त अब यस्तो हुन्छ भनेर नि सम्झेको के।
तपाईँका छोराहरू कतिजना? छोरीहरू?
दुईजना।
घर परिवारसँग चाहिँ कतिको कुरा मिल्यो फिल्मसँग?
मिल्छ।
मिल्छ?
मिल्छ।
के कुरा चाहिँ त्यस्तो तपाईँलाई आँसु आउने गरी के भयो?
तैपनि त आँसु त आइहाल्छ नि। फिल्म चाहिँ राम्रै छ।
राम्रो छ? फिल्म तपाईँलाई के कुरा छ त्यस्तो?
एकदम राम्रो छ। जे होस् घरको घरायसी फिल्म हो।
हजुर,
समसामयिक विषय हेर्दाखेरि एउटा सामाजिक र घर परिवारको विशेषमा आधारित छ।
फिल्म एकदमै समय सापेक्ष, एकदमै राम्रो, एकदमै सान्दर्भिक छ। रिलेट त हुन्छ कतिपय अवस्थामा जेठोलाई नै अब नेपाली सोसाइटीमा जेठो छोरा अलिकति जिम्मेवारी ठुलो वहन गर्नुपर्ने हुन्छ। जेठो छोरा भनेको घरको खम्बा पनि हो, बाउपछिको बुवा पनि हो। कुनै घरमा बुवाको अभाव छ भने जेठो छोरा नै बुवाको कर्तव्य भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
मन छ।
मलाई त्यो तिन भाइहरूमा तिनजनामा छुट्टिनु भएको थियो नि, अनि त्यो छुट्टिँदाखेरि आफ्नो घर परिवारमा भएको तिन दाजुभाइहरू नछुटेर एक आपसमा राम्रो भएको नै राम्रो हो भन्ने धेरै राम्रो लाग्यो।
तपाईँको सन्तानहरू छन् छैन?
हजुर छ।
कतिजना छन्?
एउटा।
अनि बुहारी चाहिँ कुन बुहारी?
म त एउटै हो, कुन बुहारी कुन।
भनेपछि फिल्मले छुन्छ।
हजुर धेरै राम्रो छ। हजुर धेरै राम्रो छ फिल्म।
उहाँ चाहिँ सुरुदेखि नै रुनुभयो, एकदम इमोसनल लाग्यो अरे उहाँलाई चाहिँ। मलाई चाहिँ अब ठिकै।
स्पेसल्ली छोरै छोरा हुने बुवा मम्मीहरू अनि छोराहरू चाहिँ सबैजना लिएर आउनु होला। फिल्म एकदम राम्रो छ, राम्रो इन्फर्मेसन दिएछ।
के कुराले चाहिँ रुवायो तपाईँलाई?
मलाई त त्यो फ्यामिली दाजुभाइहरू छुट्टा छुट्टै भएर अंशमण्डा माग्ने जस्तो काम भइरहेछ नि त आजकल, त्यसले धेरै समस्या निम्त्याएको छ।
सबैजना छुट्टै छुट्टै बस्नुहुन्छ।
छुट्टै
यो फिल्मले चाहिँ के भन्न खोजेको छ भन्दा सबैजना मिलेर बस्नुपर्छ भन्न खोजेको छ यो फिल्मले चाहिँ। त्यही।
सबैजना अंशबन्डाको त्यो नहोस्, अब बिहे गरेर श्रीमती ल्याएपछि नि झगडा नहोस्, सँगै मिलेर बसौँ सबैजना, सबैको राम्रो।
अब तपाईँहरू बिहे गर्दा चाहिँ कुन छोरासँग बिहे गर्न मन छ, जेठो माइलो का?
अब अब पछि बिहे भएपछि थाहा होला, अहिले त केही सोचेको छैन, अहिले त केही छैन। अब जस्तो भए पनि राम्रो, जसरी भए पनि आफू मिला, पहिला नमिला भए पनि मिला भए पनि आफू गएर मिलाउने राम्रो हुन्छ। त्यस्तो कहिले झगडा नहुने बनाउने, राम्रो परिवार बनाउनुपर्छ।
अब बिहेपछि त हुन्छ नि बुहारीले हुन्छ नि छोरालाई के अरे कुरा सुनाउँछन् भनेर झगडा हुन्छ भन्छन् नि, के लाग्छ?
त्यस्तो झगडा त हुँदैन, हुनसक्छ कसै कसैको।
कुनै ठाउँमा हुन्छ नि,
अब सबै केटी मान्छे राम्रो केटा मान्छे राम्रो पनि हुँदैन, आफ्नो ठाउँमा आफू राम्रो हुनुपर्छ, सबैलाई राम्रो सिकाउनुपर्छ, आफू राम्रो भयो,
आफू राम्रो हुनुपर्छ, आफू बेस्ट हुनुपर्छ।
तपाईँ चाहिँ कुन छोरासँग बिहे गर्नु मन छ?
आफू राम्रो भयो।
त्यस्तो छ है।
पछि थाहा हुन्छ, अहिले सोचेको छैन।
पछि थाहा हुन्छ, थाहा नै छैन।
पुरानो तिन भाइसँग कतिको रिलेट हुन्छ यो फिल्म, कतिको त्यो याद कतिको आउँछ?
हामी सानो बेला हेरेको थियौँ, त्यो खासै याद छैन। राजेश हमालको हो,
राम्रो थियो, त्यो पनि एकदम राम्रो थियो।
राम्रो थियो, अब अहिले यादै छैन, बिर्सिसक्यो।
सबै राम्रै छ।
द्याट त्यो बुवाको पार्ट चाहिँ लाइक मोस्टली हार्ट टचिङ छ, किनभने लाइक आफ्नो छोराहरूलाई फेरि एकजुट पार्नलाई लाइक जुन त्यो बलिदान दिनुभएको उहाँले, लाइक it's so like यति इमोसनल छ, लास्टै रुवाउने फिल्म छ, सबले हेर्नै पर्ने फिल्म हो यो।
हजुर, सबैले हेरिदिनु होला, राम्रो पनि छ, इमोसनल छ, सबैले हेर्नुपर्ने फिल्म पनि
अहिले
रुन लाग्नु फेरि कि
हो।
होइन, भयो पुग्यो।
होइन, अब अरूले
अघि त एकदम रुनु भएको तपाईँहरू होइन, हामीले पनि भिडियोमा कैद गरेका थियौँ होइन। यो फिल्म खासमा रुने जस्तो फिल्म हो कि के हो, तपाईँहरूको नाटक हो के हो भन्नुहोस् त।
होइन, यसो हेर्ने बेला रुनै पर्ने भनेर रुनै पर्ने भन्न मिल्दैन, तर जसले त्यो मुभीलाई बुझ्नुहुन्छ, जसले हार्ट टचिङले लिनुहुन्छ, लाइक एकदम राम्रो हो।
त्यो स्टोरी बुझ्नेहरूलाई चाहिँ फिल हुन्छ होइन, अब स्टोरी नबुझ्नेहरूलाई चाहिँ के पनि भन्न मिल्दैन।
जो चाहिँ धेरै बुझ्नुहुन्छ उहाँहरूलाई चाहिँ धेरै नै इमोसनल पनि लाग्छ,
तपाईँले के फिल गर्नुभयो र तपाईँको आँखाबाट आँसु आयो कुन सिनले चाहिँ?
मेरो त त्यही बुवाले जुन बलिदान दिनुभएको आफ्नो छोराहरूलाई फेरि एकजुट पार्नलाई, अनि लास्टको जुन सिन थियो एकदम राम्रो हो, त्यसले एकदम हार्ट टच गरेको थियो।
एकदमै हार्ट टचिङ पनि छ।
हामीले अन्तिमसम्म पनि भिडियो खिचिरहेको थियौँ तपाईँको होइन, तपाईँ रोइराख्नु भएको थियो, आँसु झरिरहेको थियो होइन, सबैजना निस्किसक्नु तर तपाईँहरू पनि रोइराख्नु भएको थियो, कतिखेर पीडा परेछ तपाईँलाई?
हजुर हजुर हजुर, त्यही पार्ट हो भनौँ न अब।
हजुर, त्यो आफ्नो फ्यामिलीलाई घुमाउँदाखेरि पीडा, आफ्नो पीडाहरू अलिकति
बाबालाई धेरै माया गर्नुहुन्छ तपाईँहरूले हो, मम्मीलाई भन्दा पनि बढी हो।
हजुर,
होइन, त्यस्तो
त्यस्तो त भन्न मिल्दैन।
होइन, दुवैजना सेम हो।
इक्वेल हुन्छ होइन, तर अलिकति बढी चाहिँ बाबाकै साइडमा धेरै जाँदो रहेछ।
अनि बुहारीहरूले त यसरी के अरे आफ्नो श्रीमानहरूलाई अथवा बुवाबाट चाहिँ अलिक टाढा होइन, त्यो तपाईँले बनाउनु पाउनुहुन्थ्यो कथा अनुसार चाहिँ?
ए हुँदैन,
होइन, त्यो त अब मलाई त बुबा गुमाउँदाखेरिको भन्दा नि बाबाहरू अलिक टाढा हुँदाखेरि नै धेरै इमोसनल लाग्छ क्या मलाई।
तपाईँहरूलाई हुन्छ नि बिहे गर्दा चाहिँ कुन छोरासँग कुन बुहारी हुन मन छ? जेठो, माइलो, कान्छी, कुन बुहारी?
त्यस्तो कसले सुनेर
र पनि हुन्छ नि ल, कान्छी बुहारी मनपर्ने हो कि माइली बुहारी?
होइन, जुन फ्यामिली लाइक एकजुट भएर मिलेर बस्छ त्यही राम्रो हुन्छ, त्यसो जेठो त्यस्तो भनेरै छैन।
हस्, धन्यवाद।
मलाई त एकदम दामी बवाल होइन, सोचे भन्दा राम्रो लाग्यो हामी तिन भाइ होइन। यसमा जति पनि कलाकार हुनुहुन्छ एकदमै उत्कृष्ट अभिनय गर्नुभएको छ। यसको तिनैजना दाजुभाइ, तिनटै बुहारी, अनि राजाराम पौडेल, रविन्द्र मिश्र होइन, सबले यति राम्रो गर्नुभएको छ। अब जानु बस्ने त कुरै नगरौँ होइन, जहिले पनि राम्रै गर्ने मान्छे हो। र अरू सबले पनि एकदमै राम्रो गर्नुभएको छ। आसमा गिरी, हाम्रो लक्ष्मी बर्देवा होइन। मलाई चाहिँ एकदम यसको कथावस्तु नै मन पऱ्यो क्या। कमेडी त्यत्तिकै छ, इमोसन त्यत्तिकै छ होइन, बवाल छ। यतिको फिल्म चाहिँ चल्नुपर्ने हो होइन। के हुन्छ हेरौँ।
दाइ अचेल यो राजनीति माहौलले गर्दा हो कि के रविन्द्र झा भन्नु पर्ने मिश्र भनिदिनु भयो क्या झुकेर?
रविन्द्र मिश्र भने मैले, सरी रविन्द्र झा।
भाउजूलाई चाहिँ कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, धेरै नै इमोसनल भएँ, रोएँ पनि, अनि सुरुदेखि नै बिचबिचमा रोइरहेको थिएँ म। एकदम राम्रो फिल्म छ।
छोरीको काम पर्सनालिटी कस्तो लाग्यो?
छोरीको यसमा छुच्ची बुहारीको रोल छ, तर एक्टिङ चाहिँ एकदम बवाल छ उसको। उसको चाहिँ म एक्टिङको पहिलेदेखि नै छोरी भए पनि फ्यानै हो उसको चाहिँ म।
भनेपछि बुवा त्यस्तो सूचित त होइन नि घरमा?
छैन, जान्वी त एकदम सोझो सिधा छ, कसैलाई
मभन्दा दानी छ जानु, म जति दानी छु मभन्दा बढी दानी जानुई छ।
एकदम ज्ञानी छोरीमा पर्छ जान्वी।
छुच्ची मात्र होइन, मलाई जानुको मन परेको छ यसमा कमेडी पार्टहरू के, उसको त्यो डायलग डेलिभरी, त्यो इन्टरभल अगाडिको सिनमा उसले बोल्यो कि म हाँसिरहेको थिएँ कि होइन।
हो,
जानुई र जानुई अनि आसमा उनीहरूको सबै राम्रो लाग्यो।
पञ्च लाइन वाला होइन?
अनि तिन दाजुभाइको पनि राम्रो लाग्यो होइन।
आसमाको पनि राम्रो छ।
मैले हामी तिन भाइको ट्रेलर अनि गीतहरू आउँदाखेरि होइन एउटा कलाकारलाई धेरै गाली गरेर देखिरहेको थिएँ, हाम्रो फलित राई नयाँ मान्छे होइन, सबले यस्तो नि हिरो हुन्छ भन्छ है। अनि मैले अघिको अरू मिडियामा पनि भनेँ कि जनजातिको छोरोहरू चाहिँ हिरै बन्न नपाउने हो त होइन, आँखा चिम्सो भयो भन्दैमा हिरै बन्न नपाउने बन्छ भनेर त दयाङ राईले प्रमाणित गरिदिइसक्यो त। अहिलेको सुपरस्टार को भन्दा दयाङ राई हो नि। अनि फलित राईलाई धेरै गाली गरेर देख्छु है म। त्यही भएर यो जनजाति जो मूलवासी के के भन्छ नि, हाम्रो मतवाली के के भन्छौँ हामी, उहाँहरूले चाहिँ यो फिल्म हेरिदिनु म अनुरोध गर्छु कि फलित राईले दामी गरेको छ क्या।
हो त,
हो
के अरे हिरो बन्नको लागि आँखा ठुलै हुनुपर्ने, यहाँ कपाल लामो पाले हुनुपर्ने, हाइटी हुनुपर्ने, नाक चुचो हुनुपर्ने भन्ने छैन नि त।
नाक चुच्चो हुनुपर्ने त्यो होइन।
अनि त्यो मलाई फलितलाई गाली गरेर देखेर अति रिस उठ्थ्यो क्या। मैले त 1-1.5 महिना अगाडिदेखि ए फलितलाई चाहिँ मैले हाइलाइट बनाउनु लागिरहेको थिएँ, तर निर्माताहरूले किन कुनै मलाई प्रचार गर्नै दिएन क्या यो पालि।
ए हो र,
मलाई न त यति भाइरल बनाइदियो, यो यति राम्रो फिल्म रहेछ है,
त्यही त सबैको फिल्मको विषयमा तपाईँले एकदम पब्लिसिटी गरिराख्नु भयो हुन्थ्यो, यसचोटि किन देखिएन यो?
मलाई नगर भनेको थियो, त्यो नगरे।
के रहेछ त्यस्तो कारण नगर्ने?
मलाई थाहा छैन। मैले जानुलाई नेपालमा जति पनि त्यो पोडकास्टहरू हुन्छ नि सबमा म आफैले डेट मिलाइदिएको थिएँ। अनि खै अब हामीलाई नसोधी अन्त जान पाउँदैन भनेर यो के को चाहिँ त्यो के भन्छ त्यसलाई लाउनेलाई
बन्धन
खै त्यो हो कि होइन। अरू चाहिँ प्रचार मलाई प्रचार गर्दै भनेर लाख लाखका बिटा बोकेर आउँछन्। यो फिल्ममा त म पैसा लिन्न थिएँ नि त, र मेरो मिडियाहरू पनि मसँग त पैसा माग्दैन थियो नि त। 1-1.5 महिनामा म भाइरलै बनाइदिन्थेँ क्या। तर पनि यो फिल्म आफै भाइरल हुनेवाला छ क्या, किनभने फिल्म राम्रो छ। अनि यो फिल्मको मैले पब्लिसिटी गर्न खोजेको अर्को कारण के भने यो फिल्मको निर्माताहरू मेरै साथीहरू, मेरै चेला चपेटाहरू हुन् क्या,
भाउजूलाई चाहिँ कतिको सपोर्ट गर्नुभयो आफ्नो च्यानलबाट?
मेरो च्यानलबाट भन्दा पनि टिकटकबाट चाहिँ धेरै गरिरहेको छु मैले।
जहिले नाचिरहन्छ
हामी दुईजनाकै आएको छ एकदम टिकटकबाट। अब उहाँहरूले हुन त भन्नु त भएको थिएन, तैपनि हामीले हाम्रो तर्फबाट गरिरहेछौँ।
अब दाजुभाइको झगडाको कुरा हुन्छ नि, अंशबन्डाको कुरा यस्तो छ होइन, रियल लाइफमा चाहिँ जय दाई सोभित दाई यस्तो कहिले भयो भएन?
होइन। हाम्रो अंशबन्डामा न पहिला भएको थियो न अहिले भएको छ न पछि पनि हुन्छ, किनभने हामी त्यति न सोभित दाइ न म होइन त्यो सम्पत्तिको लोभ गर्ने मान्छेमै पर्दैन
अब जस्तै आज सोभित दाईको फ्यामिली देखिएन नि त, नत्र सोभित दाईको हरेक प्रोजेक्टमा तपाईँहरू सपोर्ट गर्न जानुहुन्थ्यो, त्यसले गर्दा पनि मान्छेलाई कुरा उठाउने ठाउँ कतै केही भएको छ कि?
होइन। सोभित दाइ त अस्ट्रेलियामा हुनुहुन्छ होइन, उहाँ भएको भए उहाँ अवश्य आउनुहुन्थ्यो, किनभने यो फिल्मको निर्माता साजिद महत, त्रिरत्न श्रेष्ठ, विक्रम तामाङ होइन, सोभित दाइ र मेरो चेलो हुन् क्या।
हजुर, पुरै फ्यामिलीबाट भन्ने कुरा।
सोभित दाइ त अवश्य आउँथ्यो, अब अरू किन आएन त्यो त मलाई थाहा छैन, यो फिल्मको निर्माताहरूलाई सोध्नुपर्छ होइन। त्यो उहाँहरूको आफ्नो इच्छा हो,
निर्माता प्रड्युसरहरूले इन्भाइट गर्नु भएन कि त्यो पनि हुनसक्छ।
त्यो पनि हुन्छ।
त्यही त, नत्र कुरा अघि उठिरहेको थियो सोभित दाईको फ्यामिलीबाट आज देखिएन भन्ने खालको कुराहरू आइरहेको थियो।
अब होला, अब बोलाउँदै नबोलाइ आउने कुरा नि भएन नि त। खास भन्यो भने यो फिल्ममा मलाई पनि बोलाएको थिएन आज, मैले त जानुले भनेर आयो क्या।
प्रड्युसरले त बोलाउनु परेन,
अब छोरीको फिल्म होइन, म त टिकट काटेर नै हेरिहाल्थेँ होइन, म चाहिँ आउँथेँ। अब केही होला उनीहरू निर्माताहरू पनि बिजी, रिलिजको बेलामा होइन, नयाँ निर्माताहरूलाई अलिकति कहाँ जाउँ के गरौँ भन्ने भइरहेको हुन्छ नि त, त्यो भएर मलाई बोलाउनु बिर्सिया होला होइन। तर म त आफै सम्झेर आएँ होइन। सोभित दाइ भए पनि अवश्य आउनुहुन्थ्यो।
अब कतै सोभित दाई पनि नभएको अनि त्यसपछि अस्ति नै कुराहरू पनि उठिरहेको थियो नि त, बा त्यो कुरा सही थियो भन्ने खालको कुराहरू आउँदा भनेको राम्रो छैन अरे फ्यामिलीमा, दुई फ्यामिली बिच भनेर।
अस्ति उठ्यो भनेको कुरो होइन, राम्रो नभए अस्ति पिआरको पब्लिसिटीमा त म आएको थिएँ होइन,
सस्पेन्स तरिकाले लास्टमा आउनुभएको
कहाँ लास्टमा त्यत्रो टिकटक बनाएँ।
सुरुमै आउनु।
इन्टरभ्यूमै आउनुभएको थियो सस्पेन्स तरिकाले, कि प्लानै थियो कि के हो त्यतिखेर?
म त जहिले जसको लागि म घरको फिल्मको लागि मात्र होइन, बाहिरको फिल्मलाई पनि ज्यान दिने मान्छे हो होइन। जस्तै अहिले म परालको आगो भन्ने फिल्मको पब्लिसिटी गर्दैछु अस्तिबाट भने म अब घरको फिल्मको लागि त गर्ने कुरै भइहाल्यो होइन। म त सबको गरिदिन्छु, तर अरूहरूको जिम्मा त म लिन सक्दिनँ होइन।
हजुर,
म त अरूको फिल्म जस्तै मेरो घरका मान्छेहरूको जो कसैको फिल्म आओस् म चाहिँ ज्यान दिएर लाग्ने मान्छे हो म चाहिँ।
अब भाउजू के अरे जान्वीसँग जाने भन्दै हुनुहुन्थ्यो, लास्टमा छोरीको फिल्म लागिसकेको छ, दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनाले हेरिदिनु होला। अनि फेरि आदिवासी अगाडि बढ्नु भएन भन्नुहुन्छ, उहाँहरूलाई म सबै आदिवासीहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूकै जातको एकजना हिरो हुनुहुन्छ, फुल सपोर्ट गरिदिनु होला र फिल्म हेरिदिनु होला।
फेरि दामी एक्टिङ गरेको छ क्या।
एकदम राम्रो छ, किनभने अब छेत्री बाहुन मात्र हिरो हुन्छ भन्ने सोच होइन हाम्रो समाजमा। यदि यहाँहरूले चाहनुभयो भने चाहिँ आफ्नै जनजाति सबलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ र यो फिल्म हेरेर चाहिँ सपोर्ट गर्नु होला भन्छु।
हस्, धन्यवाद, तपाईँ जान सक्नुहुन्छ। जय दाईलाई हामी थप क्वेसनहरू।
बालेनजीलाई एकदमै धेरै धेरै शुभकामना, बधाई पनि होइन। मलाई जहाँसम्म लाग्छ अबको 5 वर्ष बालेन शाहले नेपाललाई देखिने गरी केही न केही चेन्ज ल्याउनुहुन्छ भन्नेमा म चाहिँ ढुक्क छु होइन। अब उहाँको मन्त्रीमण्डलले पनि साथ दिनु पर्यो र हाम्रो रवि लामिछानेले पनि साथ दिनु पर्यो होइन। सबै मिल्यो भने देश बन्छ र बालेन शाहले बनाउँछ जस्तो पनि लागिरहेको छ मलाई चाहिँ।
अब गृहमन्त्री बनेपछि, सुदन गुरुङ बनेपछि सबैभन्दा खुसी जय दाई हुनुहुन्छ अरे भन्ने चर्चा छ।
किन होइन, सुदन गुरुङजी भइसक्यो हो, उहाँलाई धेरै धेरै बधाई। मैले पहिल्यैदेखि धेरै इन्टरभ्यूमा भनेको थिएँ होइन, गृहमन्त्री चाहिँ अलिकति कडाइ आउनुपर्छ। मैले चाहिँ राजुनाथ पाण्डे भनेको थिएँ फेरि। बालेनजीसँग अलिकति जोडी मिल्ने भनेको राजु पाण्डे हुन्छ भनेर भनेको थिएँ। अनि अप्सनमा मैले सुदन गुरुङ पनि भनेको थिएँ फेरि। सुदन गुरुङ पनि मान्छे कडा लाग्छ क्या मलाई। अनि गृहमन्त्री त अलिक कडा हुनु पऱ्यो नि त, अलिक तुरुन्तै डिसिजन लिन सक्ने मान्छे होइन। अब गृहमन्त्री सुदनजी हुनुभयो भए होइन, अब भ्रष्टाचारीलाई चाहिँ कारवाही होला जस्तो लाग्यो मलाई। तर अलिकति म सुदनजीलाई सुझाव पनि दिन चाहन्छु होइन, अलिकति दायाँ बायाँका वरिपरिका मान्छेहरूसँग त्यति नलाग्नुहोस्, पहिलाका मान्छेहरूसँग अलि राम्रो राम्रो सल्लाहकार राख्नुहोस् होइन। सुदन गुरुङ आँटिलो हुनुहुन्छ, हिम्मतिलो हुनुहुन्छ होइन, तर अलिकति ज्ञानको उहाँलाई कमी छ क्या। मतलब उदाहरणको लागि जेनजी आन्दोलनपछि रिपोर्टर्स क्लबमा एउटा प्रेस मिट भइरहेको थियो होइन, अनि मेरो आफ्नो मोबाइल टिभी पनि छ नि त च्यानल, त्यसको केटाहरू पनि खिच्न गएको रहेछ मेरो मोबाइल टिभीको। अनि पछि हेर्दा म हाँसेको थिएँ क्या, चट्ट आउनुभयो अनि जेनजीको अगुवा भएर अनि सुरुमै ओ हाम्रो माग के रे दिइहाल्नु भयो क्या, पहिलो माग के रे भनिदिनु भयो क्या, मलाई पहिलो मागै थाहा रहन्छ क्या। भने मतलब अलिकति बुझेर आउनुहोस् भन्न चाहन्छु होइन। अरू त मलाई ठिक छ, किनभने मैले जेनजी आन्दोलनपछि 24 गतेको राति जस्तो लाग्छ होइन, आर्मीहरूसँग फोनमा त्यो पछि लाइभ पनि आएको थियो नि त, जुन डिल गर्नुभएको थियो नि, यो मान्छे चाहिँ के गर्छ कि भन्ने मलाई त्यो आशा आएको थियो क्या, यो मान्छे आँटिलो छ भनेर क्या, त्यो थियो। तर होइन अलिकति बुझ्नु जरुरी छ उहाँले होइन। फेरि अब गृहमन्त्री भएपछि पनि अब मान्ने उहाँ भ्रष्टाचारी छ, आफ्नो साथीहरूलाई यसलाई समाइदिउँ समाइदिउँ के गरौँ भन्यो भने त बिग्रियो नि त होइन। त्यही भएर ठ्याक्कै एक ढिक भएर लगाम लगाएको घोडा हुन्छ नि, लगाम लगाएको घोडा जस्तो सुदन गुरुङजीले चाहिँ होइन, लगाम लगाएको घोडा भने दायाँ बायाँ हेर्न नपाउने क्या, सिधा भ्रष्टाचारको उन्मूलन, गुन्डागर्दी उन्मूलन, डनगिरी उन्मूलन भनेर बढिदिनु भयो भने होइन, धेरै जनताहरूले उहाँलाई धेरै आशिष दिनेवाला छ। र अर्को पालिको चुनावमा फेरि सुदन गुरुङ प्रधानमन्त्री हुन नि बेर लाउँदैन।
जस्तै जेनजी आन्दोलनपछि बनेको सरकार हो नि त, चुनावपछि त्यही चुनावको अगाडि बनेको सरकार हो, उहाँले 1 2 3 यो यो काम गर्नुपर्छ, यो यो मान्छेलाई समाउनुपर्छ पहिलो नम्बरमा भन्ने त्यस्तो केही छ तपाईँले भन्नु सुझाव दिनुपर्दा?
होइन, यो 1 2 3 भन्दा नि सम्पूर्ण भ्रष्टाचारीलाई थुन्ने हो क्या। हाम्रो नेपालको जेलले पुग्दैन त्यो थाहा छ। फेरि भ्रष्टाचारी भनेको नेताहरू मात्रै हुँदैन क्या, कर्मचारी हुन्छ, जनताहरू पनि हुन्छ क्या। नारायणघाट मुगलिङ सडक खण्ड बन्द भयो भने यहाँ पेट्रोल पम्प बन्द हुन थाल्छ काठमाडौँमा, 1 किलो गोलभेडाको 300 भन्न थाल्छन्, त्यो भ्रष्टाचार होइन, त्यस्तालाई पनि कारवाही हुनु पऱ्यो क्या।
डिजल पेट्रोलको भाउ बढ्यो भने इभी गाडीले भाडा बढायो अरे त।
त्यही त अचम्म छ। अनि फेरि हाँस उठ्दो कुरो चाहिँ के छ भने होइन, रासोपाको 2/3 आयो त्यही भएर 15 रुपियाँ डिजल पेट्रोलमा बढ्यो अरे क्या। यो त होइन नि त, रासोपा त भर्खर प्रधानमन्त्रीको कुर्सीमा बसेको समेत छैन, यो बालेनले बढाएको त होइन नि त होइन। त्यो म त साँचो कुरा बोल्ने मान्छे हुँ होइन, मान्छेलाई गिराउने भन्दैमा त्यसरी गिराउन नि मिल्दैन। बालेन शाहले अब प्रधानमन्त्रीको कुर्सीमा बसेपछि, सुदन गुरुङ गृहमन्त्रीको कुर्सीमा बसेपछि अथवा अरू मन्त्रीहरू आफ्नो ठाउँमा पुगेपछि होइन, अब पनि काम गरेन भने होइन भन्नुपर्छ, ठोक्नुपर्छ, हान्नुपर्छ। तर जाँदै नगइकन होइन हावातालमा दोष लाएर पनि काम छैन कि। जस्तै कतिले मलाई जहाँसम्म लाग्छ, अहिले म फिल्म हेर्दा हेर्दै पनि हामी तिन भाइ भन्ने फिल्म हेर्दा हेर्दै गाईको उयो आवाज सुनिरहेको थिएँ, सुदन गुरुङलाई के गृहमन्त्री बनायो भन्ने कुरो थियो क्या, सायद अर्जुनले पनि सुनिरहेको थियो होला। सुदन गुरुङ अहिले नियुक्ति मात्र भएको छ, पहिला काम गरेको हेर्न दिउँ न होइन। उहाँ पनि पहिला जस्तै निस्क्यो भने त विरोध गरौँला, पहिला कुर्सीमा बस्न दिउँ, काम गरेको हेरौँ होइन, त्यसपछि हेरौँ।
बालेनजीलाई चाहिँ हुन्छ नि 1 2 3 सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
त्यही हो, उहाँलाई पनि, उहाँ त झनै लगाम लगाएको घोडा हुनैपर्छ क्या, तर बालेनजीलाई हामीले सुझाव दिनै पर्दैन क्या, उहाँले गर्नु नै हुन्छ। उहाँ नगरपालिकाको मेयर हुँदा पनि होइन, त्यत्रो पार्टीहरू दुश्मन हुँदा काममा बाधा व्यवधान हाल्दा पनि होइन, उहाँले आफ्नै तालले गरिरहनु भएको थियो क्या होइन। उहाँलाई कसैले भन्नै पर्दैन क्या, उहाँलाई कसैले सिकाउनै पर्दैन, बालेन शाहले केही न केही गर्नुहुन्छ। अब यसमा रवि लामिछानेको पनि ठुलो हात हुन्छ है, किनभने उहाँ झन्डै झन्डै 2/3 पार्टीको सभापति हो।
त्यागी नेता भनिरहेको छ नि रवि दाइलाई यतिखेर, के भन्नुहुन्छ?
रवि लामिछानेले त्याग गरेकै हो क्या। म पहिला रवि लामिछानेको अन्धभक्त थिएँ, उहाँ पत्रकार हुँदा।
उहाँ 79मा पार्टी खोलेर चुनाव उठ्दा मैले लाखौँ करोडौँको बिल पनि तिरेको छु प्रचार प्रसारमा, आफ्नै त आफ्नै पैसाले फेरि है। अनि पछि उहाँ दुईचोटि सरकारमा गएपछि अलिकति उहाँबाट मन मऱ्यो, किनभने उहाँ दुईचोटि सरकारमा जाँदा पनि केही गर्नु भएन। तर पछिल्लो पटक जेलबाट निस्केपछि होइन, जुन उहाँले पहल गर्नुभयो नि, बालेन शाहलाई भेट्ने, कुलमान घिसिङलाई भेट्ने होइन, मैले त पहिल्यै त्यही बेलामा सल्युट हानेको कि रवि लामिछानेलाई। यो के अरे उहाँ वाल्मीकि बनिसक्नुभयो। वाल्मीकि बनाएको अरे रत्नाकर डाकु वाल्मीकि भनेको जस्तो, फेरि रवि लामिछानेलाई डाकु भनेको चाहिँ होइन, भने मतलब वाल्मीकि सन्त भइसक्नुभयो क्या।
रत्नकार।
किनभने बालेन शाहसँग मिटिङ गर्नुभयो, कुलमानजीलाई नि मिटिङ गर्नुभयो। कुलमानजीलाई जहाँ पनि बिगार्ने चाहिँ आसेपासेले हो क्या। कुलमान घिसिङको आसेपासेले उचालिदिएर कुलमान घिसिङ एउटा राम्रो मान्छे गयो नि त। म त ऊर्जा मन्त्रीमा अझ पनि उहाँ नै आओस् भन्ने चाहन्थेँ कि।
रिमा विश्वकर्मालाई चाहिँ कसरी हेर्नुभयो? उहाँ त फस्नुभयो।
उहाँ त समानुपातिकमा उहाँ कुलमान घिसिङलाई भित्तामा टाँसेर भए पनि आउनुभयो, सांसद बन्नुभयो, सांसदज्यू भन्नुपर्छ। तर त्यहाँ नै मलाई दुःख लागेको छ, रिमा जतिको मान्छे होइन, त्यत्रो पढे लेखेको मान्छे होइन, चुनावै लडेर पनि सांसद हुन सक्थ्यो, तर दलित कोटामा जानुभएको रहेछ कि। मलाई यो दलित कोटा यो कोटा भन्ने नै मन पर्दैन कि। राइट म्यान राइट प्लेस हुनुपर्छ, सक्षम मान्छे जानुपर्छ। रिमा विश्वकर्मा यतिकै सक्षम छ नि, प्रकाश सपुत, रिमा विश्वकर्मा दलित कोटा चाहिन्छ, यो खारिज गर भन्नुपर्ने मान्छे हो क्या होइन। हामी सबै बराबर हो भन्नुपर्ने मान्छे। यहाँ त सानो जात ठुलो जात भन्ने नै हुँदैन क्या, त्यो भन्नेलाई कारवाही गर्नुपर्छ भन्नुपर्ने मान्छे। अब खै के हो, त्यस बधाई छ उहाँलाई।
अब सरकार बनिसकेको छ होइन, अब कर्मचारी तन्त्रले चाहिँ काम गर्न दिँदैन, अल्झाइदिन्छ भन्छ नि, के भन्नु लाग्छ?
निकाल्नु पऱ्यो त्यस्तालाई, निकालिदिनु पऱ्यो। त्यही भएर त जनताले दुई तिहाई दिएको त। बालेन पनि कडा छ, सुदन पनि कडा छ, केही न केही गर्छ।
अब यो कार्की
सकेन भने मलाई बोलाउँदा नि हुन्छ,
तपाईँलाई बोलाउँदा पनि राम्रै हुन्छ तपाईँ।
कुनै पद दिएर दिन त कहाँ दिन्छ र होइन भने नि। म भने मतलब यहाँ धेरै छन् नि त, म भने मतलब जसले लिन जाने हुँदैन दिन मात्र जाने हुन्छ भन्नु खोजेको कि, त्यस्तालाई ल्याउनु पऱ्यो नि त होइन।
अब
जस्तै पहिला हाम्रो नेपालमा अख्तियार भन्छन् होइन, अख्तियारले अहिलेसम्म एउटा भ्रष्टाचारीसम्म थाहा छ।
छैन।
पहिलो कुरो त अख्तियारलाई कारवाही गरौँ न होइन, अख्तियारलाई अख्तियारी गर्ने अर्को महाअख्तियार भनेर राख्नु पर्ला जस्तो लागिरहेको छ कि मलाई त।
अब यो कार्की आयोगको के अरे प्रतिवेदन पनि सार्वजनिक भएको छ होइन। अब यसमा भनेअनुसार कति सत्य हो त्यो एक्ज्याक्ट बाहिर नआए पनि न्युजमा आए अनुसार चाहिँ तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख त्यतिखेरको उहाँहरूलाई 10 वर्षसम्मको जेल हुने भन्ने खालको कुराहरू एकदम व्यापक छ। तपाईँलाई के लाग्छ यो?
दोषी नै हो ठहराएको छ भने, प्रमाण पुगेको छ भने होइन, 10 वर्ष त कम भयो नि त। त्यसो भए त्यत्रो मान्छे मारेर 10 वर्ष 10 वर्ष भने जेलमा डे नाइटको कटाउँछ, फेरि नेता भनेपछि यति वर्ष छुट उति वर्ष छुट भन्छ होइन। त्यसो भए त म पनि मार्दै हिँड्ने भइगयो नि त, जनताको छोरछोरी मार्ने। अनि त्यसपछि होइन, ए म दोषी छ भने है, फेरि मलाई थाहा छैन होइन, यदि दोषी छ भने चाहिँ होइन 10 वर्षले पुग्छ जस्तो मलाई लाग्दैन। हुन त हाम्रोमा नियम छैन, संविधानले दिएको छैन, म त फाँसीमा चढाउनु पर्छ भन्छु क्या यदि दोषी ठहर हुन्छ भने चाहिँ। म भए चाहिँ त्यो गर्थेँ। फेरि
अब रवि लामिछानेलाई त्यागी नेता भनिराख्दाखेरि तपाईँको यतिखेर के सन्देश छ रवि लामिछानेलाई? जयकिशन बस्नेतको रवि लामिछानेलाई यस्तो सन्देश।
रवि लामिछाने एकदम महान बनिसक्नु भयो योपालि, किनभने होइन उहाँका झोले झाम्टेहरूले रविलाई गृहमन्त्री बन्नुपर्छ भनेर उचालिरहेको थियो क्या। मैले एकचोटि फेसबुकमा पोस्ट हालेँ, योपालिको गृहमन्त्री कसलाई देख्न चाहनुहुन्छ भनेर होइन, 99.9% रवि लामिछाने भन्यो क्या। रवि लामिछाने अहिले होइन गृहमन्त्रीको पदभन्दा धेरै माथि पुगिसक्नु भयो क्या, धेरै माथि। उहाँ गृहमन्त्री बन्नु हुँदैन थियो, मलाई ठिक लागिरहेछ। रवि लामिछाने साँच्चै नै त्यागी नेता बन्नुभएछ क्या। फेरि सल्युट, दुई हातको सल्युट। अब रवि लामिछानेले यहाँ मोनिटरिङ गर्नुपर्छ क्या सबलाई,